मैले आज चल्तीमा रहेका विवादित विषयमा आफ्नो दृष्टिकोण राख्नको निम्ति यहाँ उपस्थित भएको हुँ। केही समयदेखि म नेपालको कुनै पनि पार्टीमा छैन र मेरो विचार कम्युनिस्ट पार्टीहरू फेरि एकजुट हुनुपर्छ भन्ने हो। त्यसो भएर मैले कुनै नेताको बारेमा टीका टिप्पणी पनि गरेको छैन र म आफ्नो जीवनमा सधैँभरि क्रिटिकल व्यक्ति हुँ। मैले पुष्पलालको पनि आलोचना गरेँ, मैले मदन भण्डारीको पनि आलोचना गरेँ, जीवराज आश्रित पनि आलोचना गरेँ। म जो जोसित सम्बन्धित भएको छु उहाँहरूसित सैद्धान्तिक राजनैतिक सङ्घर्ष हुँदै हुँदै आएको हो र म त्यसैमा दीक्षित जस्तो भएँ। हामीले एउटा ऐतिहासिक अवसर प्राप्त गरेका थियौँ, नेपाललाई साँच्चीकै समृद्ध समाजवादमा पुर्याउने, त्यसको निम्ति औजारको आवश्यकता पर्छ र त्यो औजार राजनीतिक रूपले नेपाल कम्युनिस्ट पार्टी मात्रै हुन सक्थ्यो र त्यो अब हुन्छ भनेर हामीलाई पनि ज्यादै खुसी लागेको थियो र जनतालाई पनि त्यसले खुसी बनाएको थियो। तर दुर्भाग्यवश पार्टीभित्र उत्पन्न भएका समस्याहरूले हाम्रो पार्टी विभाजित हुन गयो। आज त्यो पार्टी विभाजित भएर तीनवटा टुक्रामा पुगेको छ र म फेरि एकीकृत गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा महाअभियानमा संलग्न हुने विचार गरेको छु र केही समयपछि म घोषणा गरेर त्यो काममा लाग्नेछु। सफलता प्राप्त हुन्छ कि हुँदैन